बिचरा हुँदैन नि। यहाँ सबले यहाँ काम बत्ती गर्छ। म बिहान उठेर 6 बजी उठेर
मैले बिहानै
अँ, त्यही त हो।
बनाएको। अनि तिमीहरू
नसुतिकन पकाएर लिएर आऊ।
त्यही त हो।
चाहिँ हिजो त्यत्रो सेवदान गरेर किन नलिएर आएको?
यो अरूलाई त होइन, बिचरा अरूले भ्याउन्न भने पनि यो राज पनि रहेछ है।
सरी यार।
ल हेर भान्जी।
बाहुन बाजेहरू त गुलियो देखेर पल्केको आम्बो
कस्तो लोभी बाहुन के फेरि अझै बदाम बदाम कता कता त
यत्रो त्यो कागज फाटेर यत्रो हाल्यो।
तरकारी चाहिँ कस्तो लाग्यो तिमीलाई? मिठो?
तरकारी।
नमस्ते सबैजनालाई, स्वागत छ तपाईँलाई चाहिँ मेरो भ्लगमा। आज चाहिँ पानी परेछ हाम्रो यहाँ चाहिँ होइन सुजु, पानी परेको भएर वेदर चाहिँ आज कस्तो राम्रो सफा गरेछ। आज हामी गएको जानको लागि अलरेडी लेट भइरहेछौँ, त्यही भएर चाहिँ अनि साइकल कुद्दा आउँदै हाम्रो गएको चाहिँ 9-10मा स्टार्ट हुन्छ नि त, अनि सधैँ यही हो टाइम कि। हजुर सुनिन, चिल्लाउ।
अगाडि पनि रहेछन् कि।
ए अगाडि पनि रहेछन् भनेर चाहिँ म फेरि सुन्दै नसुन। अब लुरी छिन् मान्छे पनि होइन, साउन्ड पनि मधुरो स्वरले बोल्छिन् बिचरा, म सुन्दिनँ कि। अनि अलि हट्टाकट्टाले बोल्नुपर्छ कि मेरो छेउमा सुजु, बेसरी चिल्लाएर। अब चाहिँ गएको जान लाग्यो। अनि आज चाहिँ नयाँ कुरा हुँदैछ हामीमा। अनि त्यो नयाँ कुरा चाहिँ आज चाहिँ म इरिटेट गर्छु म मेरो साथीलाई होइन, यति इरिटेट गर्छु, यति इरिटेट गर्छु कि हो नि त के, साँच्चै भनेको लजाएर हेर न, लजाएर चाहिँ किन भिडियो नगर्ने अरे, राम्ररी देखिसकेपछि ल ल गोमेन गोमेन मार्ची है मार्ची छेउमै। तर आजको वेदर नि यस्तो दामी छ, यस्तो दामी छ। बिस्तारामा खत्रक्क सिरक ओढेर सुतेर पपकर्न खाँदै रोमान्टिक मुभी हेर्ने जस्तो छ है गाइज। तपाईँहरू पानी पर्दाखेरि चाहिँ के गर्नुहुन्छ भन्नु? म चाहिँ कतिसम्म उसलाई इरिटेट गर्न सक्छु भन्ने कुरा हो। उसले चाहिँ लाइक लिएर आएको सामानहरूमा मैले चाहिँ आज यो भएन त्यो भएन भनेर भन्छु भनेर छु। Let's see, हेरेर साथ दिनुहोस्। हिजो तेल लगाएको अनि कपाल चाहिँ चेप चेप भयो कसम, तर हिजो नुहाएर तेल लगाएको नि मैले।
हो र।
फेरि कपाल भुरभुर्दी हुन्छ नि त मेरो कपाल त फेरि राम्रो, तिमीलाई थाहै छ कस्तो छ भनेर।
किन नुहाएर तेल लगाएको अनि? ए
सिल्की मानी सिल्की अनि कर्ली
नुहाउनुभन्दा अगाडि चाहिँ लाउनु पर्छ नि पागल।
हो के अरे। अब त्यो त्यस्ता त्यस्तै आइडिया आएन मलाई त्यो बेलामा, त्यही भएर नि यत्तिकै भनेर तोरीको तेल होइन ओलिभ ओइल लगाएको।
तोरीको तेल हो।
यहाँ जापानमा पाउँछ त ओलिभ ओइल त्यही। आया यस्तो ठाड्दै छ यार हजुर।
ओली भयो, यस्तो महँगो है कपाल।
अनि के गर्नु त, कपाल उडेसी कपाल त्यसैमाथि झरेर यहाँ यस्तो भयो है गाइज। मेरो चाहिँ अगाडि अगाडि तकुली नै भइसकेको छु म चाहिँ।
झऱ्यो
या मलाई घरमा फोन गर्छ त के भन्छन्, तेरो त अगाडिको कपाल झरेछ त हो भन्दै।
मैले नुहाएको
दिदी हजुरको झोला खै?
झोलै ल्याउनु पर्छ।
झोला नलिकन पढाउँछौँ है हामी चाहिँ यस्तो यहाँ ज्ञानी विद्यार्थीहरू। अनि हिजो चाहिँ मैले पनि झोला लिएर आएको थिएन, तर मलाई अप्ठ्यारो लाग्यो किनभने धेरै पढन्दास विद्यार्थी हो नि त म चाहिँ। कसैको सास फुलेको देख्दिनँ त, मेरै मात्र सास फुल्यो, मेरै झोलाबाट पानी चुहियो तप तप। म चाहिँ बोतलमा पानी हालेर चाहिँ लिक भएछ खसेर। आयामा गएको चाहिँ आयो, अब भेटौँला एकछिनपछि है त। चाहिँ केटाकेटीहरू ब्रेकको टाइममा पनि मस्त सेन्सेले त्यहाँ चाहिँ के भन्छ पढाउन छोडिदिइरहनु भयो, त्यहाँ गएर नाम लेखेर बसी एक एक गरी क्लास वर्क गरेर बसिरहेको छ। यो चाहिँ हाम्रो टोली हो, कता जानु लागेको हामी?
यहाँ हेर न यहाँ।
भिडियो बनाएको छ हामी, लास्ट भिडियो।
यो हल्लिन्छ त यो।
चलो चलो सब्सक्राइब।
सब्सक्राइब।
म त आज त्यही भएर चप्पल, मैले आज चप्पल लगाएर आएको किन बाहिर जानुपर्छ।
मलाई तिनीहरूले हेर न।
ल ल ल झोलावाली रे।
यसरी हो कि चप्पल
नन्तर
ल्याइदियो भने थियो, ल्याइदिएको होला नि।
दिमागै।
ल्याइदिएर के?
यहाँ चाहिँ हाम्रो जुत्ता निकाल्ने भिड है गाइस। अब जुत्ता निकाल्न पऱ्यो होइन, बाहिर खाना खाने भनेपछि यहाँ अब पाउँदैन। यहाँ चाहिँ चप्पल यस्तरी खोलेर टक्क लगाएर यहाँ राख्नुपर्छ होइन। के भयो आज, के गणेशलाई चाहिँ भत्तर पत्तर गरिरहेछ भने। माचिगाई मास्ताने अब चाहिँ यहाँ चाहिँ हामीलाई त्यो एउटा हिजो चाहिँ ईद थियो नि त, त्यही भएर चाहिँ बङ्गालीले मिठाई लिएर आइदियो अरे, मिठाई हो कि के खानेकुरा। यहाँ दिपिका साँच्चै रायनले दिन्छ भनेर दगुरेर छ, अनि त्यसमा यहाँ म पनि खानालाई अलिकति हिँडेको दिन्छ कि भनेर। के भन्छ अरे, हामी चाहिँ यहाँ तलतिर आएकोमा तल बस्यो भने चाहिँ एकदम धेरै हल्ला पनि गर्न पाइन्छ नि त, माथि बस्यो भने हल्ला पनि गर्न पाइन्न सोचे जस्तो। अनि त्यही भएर तल आएर बसेर सबैसँग खाँदाखेरिको रमाइलो नै छुट्टै। आ ल्याएछ नि द्रविनाले बोकिसक्यो त। आरिगातो गोजाइमासु।
ある大丈夫、大丈夫。うん、使って。
ए यो
あ、オッケーオッケー。
आरिगातो।
上行って食べてね。みんな。
みんなの前सबैलाई
उसले भनेको अरूलाई पनि बाँडेर खाऊ भनेको कि अरूलाई पनि देऊ भनेको।
ちょっと半分だけ私たちにあげて、半分は持ってみんなにあげて。
大丈夫。いえ、みんな一緒食べて大丈夫。
いえいえ、私たち今なんか、के भन्छ त्यसलाई
गोहान
それ食べるために。
一緒、上一緒に食べて、大丈夫。
ए अहिले हामी खाम्ला थोरै उनीहरूलाई लगिदिउँला कि दाइजो
わ かりました。ありがとう。
こちらの方。
はい。ल हामीलाई चाहिँ किन हात धुने फेरि?
हात धुन जाऊँ न। अनि चप्पल
ल तिमीहरू गएर जाँदै गर, हामी अहिले आउँछौँ हात खुट्टा धोएर।
फेरि केटाहरू चाहिँ
अब होइन हाम्रो चाहिँ सल्लाह भन्दाको हल्ला धेरै हुन्छ गाइज होइन। हामीले चाहिँ अब के भन्छ अरे प्लान बनाएर बसेको दिपिकालाई चाहिँ प्र्याङ्क गर्ने होइन।
हामी चाहिँ एकदम
बिचरा सरी दिपिका होइन नानी, इफ तिमीले हाम्रो भिडियो हेरिरहेछ भने प्लिज सरी भन्न चाहन्छु। अब चाहिँ यो चाहिँ पसला पछि आऊ
ए छिटो आएकै कस्तो होला यिनीहरू।
ल हात धोएको थियो अनि हिँडिहाल्यो। तिमीहरू चाहिँ यहाँ के हो सौताको छोराछोरी चाहिँ जहिले छुटेर बस्छ हो, बोलाउनु पनि तिमीहरूलाई स्पेसल इन्भिटेसन नदिई हुँदैन। हेर्नुहोस् गाइज यिनीहरूलाई, यी यहाँ बाँदर जस्तो उम्किन्छन्। हाम्रो गएको चाहिँ यस्तो छ है। ल आउनु आउनु जाऊँ, ओए आऊ गणेश आऊ, गणेश आऊ न, यिनीहरू अहिले आउँछन् छोडिदियो। त्यही हो, अब चाहिँ हेरेर साथ दिनु होला है त। अब चाहिँ म तलतिर जान्छु एकछिनमा। आजको मेरो प्लान सक्सेस हुन्छ कि हुँदैन, but I try to make यो कुरा सक्सेस बनाउन। अभियसली हुन्छ हुन्छ भन्नु। अनि तपाईँहरू चाहिँ कति एक्साइटेड हुनुहुन्छ?
मन्त्र हाने जस्तो जाउँ भने मन्त्र के हान्दै हिँड्ने जस्तो के।
कस्तो के मन्त्र हानेको नि, मन्त्र हान्नुपर्छ बेलामा। अब मन्त्र हानेर सबलाई ढलाउने हो, नानु ढलेर मासतिर दगुरिरहेछ। यहाँ चाहिँ हाम्रो केटाकेटीहरू छन् है त।
धेरै माथि भन्नु नानीले
तिमीहरूले आज चाहिँ किन नलिएर आएको है चिकन? हिजो के भनेको तिमीहरूले लिएर आउँछु भनेको होइन? खै चिकन?
ए गणेश कस्तो नपत्ता गर, मिठो हो कि नमिठो भए खा भन्छु।
ए यो त मलाई नै आउँथ्यो बनाउन, के भन्छ यसलाई,
के हो रे?
सेवैया।
सेवै सेवै सेवैया होइन सेवै। खै चिकन, खै चिकन,
ल गाइजहरू एक एक चम्चा छिटो दौजो।
मैले चिकन ल्याउनु ल्याएको थिएँ, बिर्सेँ।
चिकन बिर्स्यो अरे दिपिका।
केही बोलिनँ।
के हो तिमीहरू किन चिकन बिर्सेको?
छिटै जति हो खाऊ।
कोक पनि बिर्सेछ यहाँ।
ए
को केटी हो र?
खाइसकिछ। यो चाहिँ हामीलाई बङ्गालीले दिएको खानेकुरा हो है।
राम्रोसँग ठुलो आँ गर्नु नि।
तिमी मात्र भन।
मिठो छ कि कस्तो नमिठो तर मुख बिगार्ने
आइगयो आइगयो क्या आइगयो।
बिचरा त्यत्रो भन्दा कत्रो ठुलो आ गर्छ। बस हो तिमीहरू फेरि चाहिँ के सामान खोलो हालो, म खोलिदिन्छु है मेरो झोलाबाट सामान।
होइन। खै मासु खै
यो त ओचार हो कि यिनीहरूले लिएर आएको? यिनीहरूले लिएर आएन क्या, मलाई थाहा हो।
लिएर आएको छैन अरे
लिएर आयो कहाँ लुगाएर राखेको छन्।
मार्छु नि म मासु नलिएर आइकन आएको रहेछ भने चाहिँ।
यो सृजनले कोक ल्याएन, कोक ल्याउँछु भन्थ्यो।
त्यो जस्तो दामे हो दामे।
सिजनलाई
लुगाएर राखेको छ अरे, कता लुगाएर राख्ने र?
सृजनले यहाँ
छैन काटिँदै झोला बोकेर आएको थियो।
हो,
केही भएन क्या, दिएछ त्यही खाने त हो नि।
होइन त्यस्तो हुँदैन। हिजो त्यत्रो धेरै प्लान गरेर ल्याएपछि आज चाहिँ तिमीहरूले नलिएर आउने, अहिले म कुट्छु
त्यस्तो हुँदैन। अनि
चम्मच चम्मच चम्मचले त
फेरि। आउँछ।
भान्जी के भनेको तिमीले भन त, अलिक कस्तो राम्रो शब्द बोल।
ओइ त्यहाँको चम्चा देऊ न।
वा
थाल त कतिवटा चाहिन्छ? 1 2 3 4 5 6 7 8 9
त्यो चाहिँ के हो भनिदेऊ नि
9
वटा।
त अनि। के को सब्जी
9 अघिसँग
नाइनवटै चाहिने हो।
यो मटर हो, तर मैले पनि मटरको झोल
10 वटा, त्यसमा खान्छु नि
नाइनवटै चाहिने हो त नि।
मासुहरू भुटेको बनाएको छु। लिएर लिएर आइदिउँ गएर, भगवान् कसम बनाएको छु, तर
खै त खै ए
कहाँ
घर ल्याउनु मात्रै बिर्सेको।
मेरो धेरै ठुलो फेस आयो ल, अलिक पछाडिबाट गरिदिउँ।
ओइ ल प्लेट थापा गाइजहरू यता।
बनाएको छु दिदी।
हो,
यो गेडागुडीको झोलहरू, आलु सालु अनि राजमा छ, मैले राजमा हालेर बनाएको छु।
चम्चा देऊ न भयो भने।
साइडको मात्रै हो।
बिहान हतार हतार कपाल त नमिलाइकन आएको छु यहाँ।
त्यस्तो बिचरा हुँदैन नि। यहाँ सबले यहाँ काम मात्रै गर्छ। म बिहान उठेर 6 बजी
मैले बिहानै
अँ त्यही त हो,
उठेर बनाएको।
नसुतिकन पकाएर लिएर आयो।
अनि तिमीहरू चाहिँ हिजो त्यत्रो सेवदान गरेर किन नलिएर आएको
त्यही त हो।
यो
होला?
सरी यार,
राजेशले चाहिँ म मेरो आज फुल छुट्टी भनेर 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 नि हो कि झुट बोले।
आफैले भन्छ म मासु लिएर आउँछु है भनेर। अनि म आफै
तिमीहरूलाई ओइ हिजो
म झन् अस्ति दिनदेखि
मासु लिएर
तिमीहरूलाई त्यो ओइ हिजो तिमीहरूलाई त्यो टिप्ने बेला खाने बेला मैले तिमीहरूलाई त्यो भित्ता चढाउने मै, घरमा ल्याएर फुकुरु दिने मै।
सुतेको छैन।
त्यो खाङ्के नै हो, त्यो खाङ्के नै, त्यो जुत्तै खाङ्के नै।
हिजोको कुरा गरिरहेको छु तिमीले।
भाइ यत्रो मान्छेलाई मैले भित्ता वाल चढाएको भनेपछि सोच न, मोटीलाई पनि चढाएको क्या, तानेको मैले
मोटी त होइन।
कहाँको भित्ता वाल
त्यो टिप्ने ऐसुले के टिप्ने बेला
काफल।
फेरि हाल्नु है।
काफल।
यो रोटी तताएको भए हुन्थ्यो क्या, तर प्लेट पनि यिनीहरूले नलिएर आइरहेछ।
ठिक छ गाइस, अचार खोइ त। हो राजेशले चाहिँ मेरो छुट्टी छ म
मैले त अझ के के भयो भने दिपिकालाई राति पनि फोन गरेको एकचोटि
तर मैले भने नि त मैले गल्ती यसो गर्छु, म माने मेरो गल्ती भयो।
मैले उठाएँ।
गरेको
ए अँ भाइ म कस्तो निन्द्रामा थिएँ है, गर्नेले पनि
जस्तो निद्रा भयो भने फोन आएको त थाहा हुन्छ है। मैले के बोल्यो भन्नु,
नाइट काम गरेर आइरहेको थियो होला नि त
4 बजी सुतेको थिएँ कि म त निन्द्रामा त म के थाहा पाउँदैन नि त फेरि।
7 बजे फोन गरेँ।
त्यो इम्पोर्टेन्सको कुरो नै आउँछ क्या अब त्यहाँ, कतिको
खै म पनि हालिदिन्छु।
त्यो पनि
ल ल हालिदिनु पऱ्यो हालिदिनु पऱ्यो।
इम्पोर्टेन्स दिने भनेर। भन्छ तिमी लिस्ट इम्पोर्टेन्समा पर्दो रहेछ क्या, होइन?
खोइ त्यो प्लेट यति हो र, ए तेरो हातमा पो रहेछ।
म त निन्द्रैमा थिएँ बिहान पनि सुसाइडलाई सुसाइडले पकाइदिनु न भने सुसाइडले उठेर पकाइदिएँ।
मान्छे भनेको भान्जी यस्तो हुनुपर्छ है।
फेरि भोलि त्यही अलार्म नबजाएर फेरि सुत्या सुत्या होला नि फेरि।
तर ज्योतिले रोटी चाहिँ बबाल मिठो बनाए जस्तो ज्योति,
कहाँ हो
बबाल मिठो होइन, नुनै
म त उठ्छु भन न।
तर हामीले यहाँ तता भए चाहिँ मिठो
नुन नहाले कि ठिक हो,
मैले त्यही भनेको कि तताएर लिएर आउनु।
मैले यो बाफा आइरहेको तरकारीहरू
रेन्जीमा ल्याउनु पर्ने होइन।
ल लिग न त, एउटा एउटा लिग न।
नाइ नाइ रोक्नु एकछिन, सबैले एकछिन राख्ने सब हाल्दैन
राति काम हुँदैन, राति काम हुन्छ
अब कसरी यत्रो नौवटा हाल्दा त नि।
तक गफाडी
यहाँ माथि चम्चाले यहाँ हाल्दा बरु म
ए
लास्ट गफाड्ने जिब्रो यार।
प्लेटसम्म
काम होइन कि जीवनको आधाभन्दा 40% त गफै हो।
लास्टै गफ मान्छे नि यो राजेश जस्तै रहेछ, लास्ट गफ
ए 60मा 100मा 60 त गफै हो।
बोलेकोमा 70।
पूजा आजमा के प्रसादहरू बाँडेर खान्छौँ है कोही दिपिका, त्यस्तै लाग्यो मलाई।
रात हो क्या यो, रात भूकम्पको रात,
मैले अचार बनाउन थिएँ।
कतिजना खरे हामी?
रात वितरण भनेर हालिदिनु न हुन्छ।
कतिजना खरे हामी?
खोइ 9 जना छ होला।
9 जना होइन? ओइ गाइसहरू कतिजना हौ खाजु गराएको त?
हामी 5जना, तिमीहरू 4जना, 9जना।
दिपिकालाई दुईजना गर न।
चारजना पनि हुन्छ। यहाँ हाल अलिकति, यहाँ कम।
त्यस्तो भएर हाम्रो दिवाकर दाइले त आधा गर्नु पर्यो
ल है यस्तो मिठो मिठो बनाएर ल्याएन।
अर्को अचार पनि देऊ न त। अर्को अचार
रबिना
1 2 3 4 5 6 7 8, अझ एउटा यहाँ दिदी, यहाँ प्लेट एउटा।
कसरी भाइ?
नानु अर्को के अरे अर्को अचार पनि झिक।
अचार हो
त्यही छ त्यो ज्योतिको झोलामा।
त्यो चाहिँ
कस्तो लाग्यो त यो? कस्तो छ प्लेटिङ, कस्तो छ त?
ल
ठिक छ?
एकदम गुड।
चम्चा
ओइसी सो
चम्चा सुरु गरिहाल्यो।
ओइसी सो होइन, ओइसी नै छ जस्तो छ हेर्दाखेरि चाहिँ।
सो नै होइन कि ओइसी हो दाजु, ओइसी।
ओइसी सो।
के पनि हुँदैन, बाहिर आएर बस।
दिदी मुलाको अचार हो तपाईँले बनाउनु भयो कि आफैले?
खै रोटी कता कता पुगेन।
ल
भान्जी तिमीले बनाएको हो?
ल अचार हाल्नुहोस् अचार।
यो के यहाँ राख्ने कि फेरि यसलाई उठाउने हो?
एकछिन एकछिन
9वटा भयो।
के हो यो फेरि थप रोटी हो?
दीपिका तैँले हाल त ल।
अब यो फेरि अब यो
एकछिन न, ऊ तिमीले किन उठायो?
भान्जीले नयाँ हेयरस्टाइल बनाएको, काटेकी छ, कपाल काटेकी छे, राम्रै देखिएछिन
हो
ए भान्जीलाई त भन्ने हो।
अरे हजुर। छे
तिमी बिचायो भने म खुसी हुन्छु के भन्दा।
ए अलि यता सन्जय
त्यो प्लेट तिमीले उठाइसक्यो, यता ल्याउ त एकछिन
दाजु,
भाइ खाना हतार भइसक्यो, खाऊ तिमी यार।
राख न, यसो भिडियो बनाउनु।
हजुर खै चम्चा चम्चा नभए रोकेको कि दाइ?
चम्चा ए नेपाली हो, हातले दनाउ दिनु हो के?
होइन यहाँ यिनीहरूलाई थपिदिँदैछु कि यिनीहरूले उठाइसक्यो। लौ
ए पोखिरहेको म
टपरी लिएर हो कि दाजु? टपरी
खै
फेसबुकको थम्बनेल के थम्बनेलको लागि
यस्तो गर न।
बस्ने ठाउँ चाहिँ छैन कि यहाँ
हुन्छ, जहाँ बसे पनि हुन्छ।
जहाँ बसे नि हुन्छ कि
ल यो चाहिँ हाम्रो आज टिफिन नास्ता भन्नु कि के भन्नु अब होइन।
यहाँ परेर।
दाजु मेरो पनि यसो
अझै बचिछ ल अहिले
ल भाइ ल चरेस।
च्याप्प है सरेस।
गाइस नजिक राखाउ बरु अनि गराउ भिडियो अनि खाम।
यता
ल अनि लाउ
ल
आइया के बुझ्यौ
पनि।
भाइ भनिदिउ त।
हो किन भन त?
मैले
त्यही भनेको मैले
खासमा होइन उसले तर मासु किनेर पनि दिएन दिदी, न कोक ल्यायो कि भाइले।
नाकले कान, कानले
नल्याएको चाहिँ के हो? त्यो सब नाटक आँखा खुम्चाउँदै हेर त कस्तो जानेको भगवान्। छ्या
अब के भन्नु सकेर भयो।
खाऊ जति खाऊ।
खान्छु हो। हिजो राति चाहिँ हिजो चाहिँ त्यत्रो सावधान गरेर भ्याएर होइन गाइज, मासु लिएर आउँछ भनेर ऊ आफै भनेको, हामीले लिएर आउने भनेको होइन। आज चाहिँ बिर्सेर लिएर आएछ।
अरू चाहिँ होइन, राजेशलाई चाहिँ कुट्नुपर्छ है।
बेसर होइन उसले चिकन पकाउँदै पकाएन,
पकाएको छ।
घर छ अरे, अहिले घर जानेलाई हेरेर जानु।
चिकन पकाएन अरे होइन।
ल ल
मेरो त घर जाने बाटोमा खाएर जाने क्या हो।
हिँड न।
तिमीले यहाँको भात त्यहाँ खाजाऊ है।
ल
तरकारी चाहिँ कस्तो लाग्यो तिमीलाई? मिठो?
तरकारी
ज्योतिले छोइदिनु मात्र पऱ्यो, मिठो हुन्छ कि।
नानीको त बोली निस्किने। गणेश, तरकारी कस्तो लाग्यो? मिठो छ?
पैसी छ।
हो त।
च्वाप्प।
त्यो पिरो।
यहाँ दिपिकाले सुनेरै बसिरह के भन्छ भनेर।
दिपिका टोलाइछन् क्या।
मैले बनाएर सुसाइडले बनाउनु हो।
हो।
त्यो तरकारी फेरि देखायो त, च्वाप्पै छ।
ए, सुषा दिदीले बनाएको भनेर त्यसो भनेको, गणेशको साथी हो नि त।
खुसी भएर मलाई डेरी कहाँ लगिदिनुहुन्छ कि तरकारी।
हो। सँगै काम गरे हौ। यता त होइन, कोही खाना बिजी भएर आम्बो कुरै निस्केन त बाबा। त्यो रोटी खाएको त बसेर खाऊ के।
बसेर खाँदाखेरि यो रोटी अलिक निल्न गाह्रो हुन्छ। उठी उठी खायो भने सिधै सिधै सिधै।
सिधै जान्छ होइन।
हँसाएर मारे यिनीहरूले। यो रोटी चाहिँ हामी आज चिस्सी खाएको, सब्जी चाहिँ तातो भएको भएर।
तर हामीले माथि खायो भने हुन्छ मजा है।
तर होइन, यसरी हल्ला गर्न पाउँथेन नि त।
राम्रो हुन्छ कि।
रमाइलो चाहिँ हुन्छ नि।
भेटिहाल्यो कस्तो हल्ला गर्छ।
निकालिदिने दाइ अब तिनीहरूलाई तल भयो।
यो चाहिँ हामीले जापान बसेर काम गरी गरी बाइत गरी गरी कमाएर यो ठाउँ किनेको ठाउँ हो है हाम्रो।
7 आना छ अहिले।
घर पनि देखाइदेऊ।
यता यता हाम्रो घर पनि छ। अब घरमा बसेर हँ? अँ। अब घरमा बसेर खाना भन्दा बाहिर बसेर खाएको मिठो हुन्छ अन्त यसरी हामी चाहिँ आज सबै साथीहरूसँग बसेर अँ, शीतल दिनमा बाहिर निस्केको।
शीतल दिनमा चाहिँ यसो बाहिर निस्केको होइन।
त्यो निधारमा मसी बसेर खायो त्यसले।
खुन चुसिरहेर अमिलो पिरोवाला त्यो खुन त्यही मानिदिने।
ल हेर भान्जी।
मासु नखाने भएर त्यहाँ मासु खाऊ भनेर चिप्केको थियो।
चिकन नआएको
ए, आज नानुलाई मिक्स हुन्छ भनेर नल्याएर होला कि मामाले।
मैले कम कति सोध्छु होला मैले भान्जी, अब विचार गर है मैले कति
ओहो, यति बेला आएपछि चाहिँ
यस्तो झुट बोल्ने मान्छेहरू त
संसारमा कोही छैन।
सबले खाएर भएपछि मैले मात्र ए रोटी खाऊ है, कसले खानु मन छ?
रोटी खाऊ।
सिरियसली मलाई चाहिँ किन लागेको थियो भने राजेशले भनेको थियो भोलि त मेरो काहीँ काम, आज त मेरो काहीँ काम छैन, जता पनि छुट्टी अरे त्यो भने भएर चाहिँ मैले चाहिँ ल्याउँछु होला भन्ने सोचेको थिएँ।
नलजाइकन खाऊ।
अब
अब यस्तो
मैले बेलुकै फोन गरेको
अनि त्यसपछि घर गएँ, पानी सानी पऱ्यो नि त।
साथीहरू, अब दाइले हामीलाई सरप्राइज दिनलाई कुन दिन भन्दै नभनिकन बोकेर लिएर आउनुहुन्छ क्या। अब कुरो त्यस्तो भइरहेको।
अहिले यत्रो सुनाइसक्यो मैले खुवाउनै पर्ने हुन्छ।
अब त दाइले भन्दै नभनिकन बोकेर ल्याउनु पर्ने हुन्छ।
ज्योति तिमीले म खुवाउनु आउँदैन।
आँखा देख्छु कि मैले कमिला खाएर खाऊ है पुरै।
अनि के फेरि राजेशले ल्याउँछ जस्तो पनि लाग्दैन थियो होला, किन राजेशले आफै म मासु बनाएर ल्याउँछु भयो नि त, त्यो भएर ल्याउँछ होला भन्ने आश
अचार त कस्तो मिठो बनाएछ।
ल्याउँथेँ पछि पानी पऱ्यो नि त, बाहिर जान गइनँ कि त्यही भएर।
लागेको।
राजेश, यता भान्जीले करादियो पानीमा भिजी भिजी काँक्रा बोक किनेर आएको अरे होइन नानु?
रेनकोट चाहिँ लाउनु पर्छ।
तिम्रो बाना त आज त चल्दै चल्दैन क्या, जे बाना बनायो नि तिमीले त बुझ्यौ। बोल्नु पर्छ भनेर चाहिँ मुखभित्र रोटी हाल्छ तपाईँ।
साथीहरू, गोमी आएको माथिबाट
चामल यति लग्यो हिजो।
अँ,
रोटी खाऊ गर्ने।
आज कति झन् पानी दिएको।
खै तिम्रो साँच्चै काफल
यो हाल्दा हुन्छ नि होइन यसमा।
अन्त गोमी हालिदिने हो।
हिजो काफल खानु गएको होइन?
अँ।
खै त काफल हामीलाई।
उसले लिएर आएको छ टन्नै, हामी चाहिँ लेखेन।
अँ।
अब जे नि झुट बोल्न भएपछि होइन मिलिहाल्छ नानीहरूले।
एउटा दिदी यत्रो त्यो कागज फाटेर यत्रो आज।
उयो तरकारीहरू थियो नि, यिनीहरूले त नथपिकन खायो त।
ओ यहाँ ख छ है, तिम्रो किन नखाएको? अचार पनि थियो क्या?
भयो।
एउटा त गयो ऊ।
के खाएन नि त।
लसुनबाट खाना खाएको।
जाऊ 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 जाऊ।
त्यो आँखा
लसुनबाट फोन आएर कहाँबाट होला नि?
के गर्ने हो, हाइकिराख्ने
नेपालबाट बोल्दाखेरि
अचार त आम्बो कसम यस्तो मन
रोटी कसले खाने
नेपालको लसुनबाट।
पर्ने मलाई त।
नेपालको लसुनबाट,
तर म यो बाटो खान्छु, यो खाइँदैन दिपिका।
लसुन बारीबाट।
ल तर म खान्छु।
सोध्दैन नि के खाना पाएपछि झ्यामझुम खाने हो।
क्यामेरा नै हल्का।
आया।
कस्तो लाग्यो पेट अगायो कि नाइ?
हो के ओइसी च्याप्प।
पछि राज अगायो अलिकति पेट त आयो होला।
म पेट लगाएर कस्तो खाएको।
मैले चाहिँ आज खासमा सबैलाई पुग्ने दुई दुईवटा रोटी बनाउँछु भन्थेँ, बनाएँ होइन, लास्टमा दुइटा बनाउँछु नि, टाइम हेर्ने त 8 बजिसक्यो कि।
मलाई लास्टै सल्लाह मागिरहेको थियो।
अन्त ला भ्याउँदिनँ भनेर अनि एउटालाई एउटा सबैलाई सिङसिङ दिन्छु, अर्कोलाई सबै हाफ हाफ दिन्छु भनेर भनेको। पुग्यो होइन तर रोटी?
एकदम।
कस्तो मजा आयो।
जति सानो हामी सन्तृप्त छौँ।
ओके, आरिगातो, खुसी भएँ म।
सन्तृप्त भनेको पूर्ण भएको के।
मुला अचार।
त्यो बाहुनको अलिकति त्यो संस्कृतहरू
नेपाली अनि त्यो
तिमीहरू जाइ नपरेकोलाई जाइ छैन।
जाई पनि बुझ्दैन।
के हो जाई भनेको?
परिस्थिति नपुगे।
जाइरो कार्डको जाइरो। जाइरो कार्डको चाहिँ दुई भागमा बाँडे हुन्छ कि जाइरो अनि काँधो।
तिमीलाई यो खानामा सबैभन्दा स्पेसल लागेको चिज चाहिँ के होला भन?
अचार।
मलाई अचार लास्ट मिठो लाग्यो कसम।
तरकारी पनि
कडा नानु।
ठिक, तर मलाई चाहिँ खास गरी काँक्राको अचार मनपर्ने हुनाले।
यस्तो भयो सबै ठिक हो, अलि मासुमा अलि हड्डी हड्डी परेछ कि।
मुलाको अचार काँक्रा मिला। भाइ के भने यार, यो कुरा सम्झ भइसक्यो तिमीले यार, यो निकाल न।
होइन, मासुमा हड्डी रहेनछ, हड्डी रहेनछ नि त।
सेवैया भन्ने के कहाँ छ खानु नपर्यो।
के?
अँ हो, त्यो खाम भयो त्यो।
के खाने म त बाहुन हो यार, पञ्चमी खाँदाको सबै अनुभव।
यसरी होइन।
सबैले खाएको
ओ
ए खान्छ क्या सबले
छैन,
नेपालमा पनि दुधमा खान्छ नि त बुढाबुढीहरूले।
यार।
तर टेस्ट अलिकति यिनीहरूले नुनिलो खालको बनाएको छ अलिकति।
आचार रहेछ यार रोको।
बाहुन बाजेहरू त गुलियो देखेर पल्केको आम्बो बो।
कस्तो लोभी बाहुन के, फेरि अझै बदाम बदाम कता त्यता कता।
बाहुन हो त म।
मिठो छ, मिठो हुन्छ नि यो।
मिठो लाग्यो मलाई नि।
अनि त्यो चम्चा देऊ ल एउटा, अहिले त्यसले चम्चा दिएको थियो, मैले पर्दैन भनेर रिटर्न दिएँ फेरि। अनि उता माथि
मेरो अझ तातो
मैले अझै भ्याएन यहाँ, डेजर्ट खाने बेला भइसक्यो भाइ।
खै डेजर्ट खाऊँ न अलिकति। ओके।
भान्जीले पाराले है बल्ल।
के त यहाँ प्लेटमा खाएको छैन।
आउट।
त्यो त बिचरा रायनले माया गरेर ल्याइदियो है भनेको थियो, अनि ल्याइदिएको के।
अँ के
उयो त्यो त गोमी उठाउँछ म।
रायनले डराम नि।
रायनले
हिँड्दै हिँड्दै गएको।
सबै कुरा भयो गाइज होइन, तर एउटा दुःखको कुरा के भन्दा आज चाहिँ हामीले सोचेको दिपिकालाई प्र्याङ्क गर्ने भनेर, तर दिपिकालाई प्र्याङ्क गर्न सकेनौँ।
के
तरकारी नमिठो भयो भनेर प्लान गर्नु पर्दैन।
हामी चाहिँ असफल भएको अवस्था होइन, प्र्याङ्क गर्ने त कुरा चाहिँ छोडौँ, टाढाको कुरा।
मैले पकाएकै थिएन त, मलाई के प्र्याङ्क गर्नु,
दिपिकाले ल्याएको तरकारी चाहिँ कस्तो नमिठो, आज कस्तो कस्तो मजा है, झन् उसले ल्याएको चाहिँ मिठो भयो, मलाई चाहिँ लास्टमा मन पर्यो।
नानु र म बिचरा अघि अनि माथिबाट प्र्याङ्क गर्ने भन्दै सल्लाह गर्दै गर्दै आएको, तल आएर सकेनौँ।
बिचरा सुसादीलाई पो टेन्सन हुन्थ्यो बिचरा।
तर आज दिपिकालाई रुवाउने भनेर बसेको हामी माथि छ, सफलै भएन नि।
म रुँदैन थिएँ। अब नमिठो भएन, अब टेस्टमा फरक हुन्छ भन्थ्यो नि त होइन।
त्यही हो। सो आज चाहिँ रमाइलो भयो, आज यसरी बसेर खाँदा पनि रमाइलो हुन्छ होइन साथीहरूसँग। अब चाहिँ झोला बोक्ने पोको पनि त
त्यही भएर हो क्या, बिच बिचमा आज के मिठो के मिठो सोधे सोधे गरेको मलाई
अँ त्यही भएर नि नानुले बिचरा भन्नै सकिन नि फेरि नमिठो छ भनेर, साथीको चित्त दुखाउनै सकिनँ दिपिकाको। हो हेर्छु होइन, नानुको फेसमा हेर्छु केही भन्छ कि भनेर, मरे भन्दैन भनेको मिठो छ भन्छ अझ उल्टै।
होइन, अब अर्कै हुन्छ नि त होइन।
ल यसरी खाइसक्यो, सफा पनि गर्छौँ है हामी, यहाँ फोहोर मात्र गर्ने काम गर्दैनौँ, सफा गरेर च्याट्ट
यो सब पारेर जान्छु।
यो कसको झोला हो?
मेरो
तिम्रो?
अब खाइयो। अब आजको प्लान चाहिँ सक्सेस भएन, तर रमाइलो चाहिँ भयो साथीहरूसँग बसेर खाँदाखेरि। फेरि नेक्स्ट टाइम यसै गरेर हामीलाई अब मामा, उसको नानुको मामाले एक दिन बिरयानी खुवाउने रे।
गयो तिमीहरू।
सम्झिने केही छैन, जे भयो नि मिठोसँग खायो, त्यही हो।
के हो भन्दाखेरि अब यस्तै हो, ठिकै छ। खाइयो, रमाइलो गरियो। यतिखेरसम्म हामीलाई हेरेर साथ दिनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै आजको भिडियोमा चाहिँ बाई बाई गरेर केटाकेटी हो।
Bye bye.
Bye bye, see you next time. अनि please do not forget to like my
यस्तै भिडियोहरू फेरि पनि लिएर आउँछौँ हामी।
यस्तो मिठो मिठो खानेकुराहरू
मिठो मिठो खानेकुराहरू।
हामी चारजना चाहिँ
तपाईँहरू हेरेर साथ दिनु होला होइन। हात धोएर जाऊँ है, हात फोहोर भएन त माथि गएर धुने हो नि,
हामी चारजना चाहिँ मेहनतीले है, केटाहरू चाहिँ कहिले बनाएर ल्याउन खोज्दैन होइन, हामी चाहिँ बनाएर ल्याउँछु बिचरा। कसैको नाइट काम यिनीहरू यो यहाँ प्रायः नाइट काम गर्ने नै छ, म मात्र नाइट काम नगर्ने चाहिँ नाइट काम गरे नि केटीहरू बिचरा बनाएर लिएर आउँछन्।
ऊ माथि गएर धोयो हुन्छ कि हात केटी आऊ।
यति नै भन्दा हजुरलाई bye bye, see you next time.